ल के गर्दैछ मलाई अब पानी खालो, खाना खा ल।
हेर हेर हेर, जति सम्झाउँदा तिमीलाई केही लागेन है। आखिर यो सौताको छोरो नि त पर्यो।
अनि के बोलेको तैँले यस्तो? यत्रो भएको छोरालाई त्यसो भन्ने हो? उसको दिमागमा के हुन्छ भोलि? अलिकति दिमाग छैन तेरो?
थुक्क हुतियार, यत्रो भएको छोरालाई च्यापेर बस्न लाज लाग्दैन? उल्टै पो मेरो दिमाग छैन भन्ने।
होइन, तैँले भन्न खोजेको के? यसको आमा पनि छोडेर पहिले गइहाल्यो, मैले नआएर कसले हेर्छ?
गर गर, टन्न माया गर। म जस्तो खानदानीको छोरीलाई फसाउनलाई आमालाई पहिले पठाइहाल्यौ।
बुवा बस्नुहोस् हजुर। आमा, हजुर मेरो लागि किन झगडा गर्नुहुन्छ? बरु मलाई खानामा विष हालेर दिनुहोस्, म मर्न तयार छु, तर म हजुरहरूको झगडा हेर्न सक्दिनँ।
बाबु, म हुन्जेल यो घरमा विष पनि खानु पर्दैन, यो घर छोडेर जानु पनि पर्दैन, तर तैँले एउटा कुरो याद राख।
कति चाहिँ नाटक गर्न सकेको है बाउ छोराले। बरु जाऊ फिल्म खेल्न हलमा।
आमा, तपाईँले चाहिँ यो के नाटक गर्नुभएको? तपाईँले नै भन्नुभएको होइन, जन्म नदिए पनि कर्म दिन्छु भनेर। के तपाईँले यो सब बिर्सिनु भयो?
बुवा आमा, के तपाईँलाई सधैँभरि यसरी बसी बसी खान आउँछ? के काम गर्नु पर्दैन? काहीँ नपार यो भाइ चाहिँ बिहे नगरिकन यहीँ टाँसेर बसेको छ।
हुँदा हुँदा यो बुहारी त कति चोखाले भयो कि हँ? मैले बिहे गरौँ कि नगरौँ कि के मतलब तिमीलाई? तिम्रो आफ्नो गरेर खाऊ न।
जतिखेर नि बसेको छ, बिहानदेखि खाएको भाँडा माथि जुठो छ, मार्नु सार्नु छैन, उसैले देखा जति जति बेला नि खालि उयो आउँछ गर्छ भनेको छ, बसेको छ।
के भन्न खोजेको बाबु तिमीहरूले? हामी बुढाबुढीले खाएर नबसी के गरौँ त? जति गर्नु दुःख त गरिहाल्यो नि, अहिले हाम्रो खाएर बस्नु उमेर त हो नि।
त्यही त भने, जति दुःख गर्नु त पहिले दुःख गरिहाल्यौ नि। यत्रो इँटा बोकेर हुन्छ कि बालुवा चालेर हुन्छ कि यत्रो दरबार बनाएर राखिदिएकै छ नि, अझ पनि बसेकै रिस छ है तिमीहरूलाई।
हो बा आमा, यस्ता ठुला कुरा नगर। आफ्नो पालामा जसले पनि दुःख गर्छ। एउटा कुकुरले पनि आफ्नो छोराछोरीलाई हुर्काएका छन्। तपाईँले यस्ता ठुला कुरा नगरे नि हुन्छ आमा।
होइन, तिमीलाई मैले बिहे नगरे चाहिँ के असिलो पर्यो? न तिमीले खान दिनुपर्छ न लाउन दिनुपर्छ। मेरो दुःख मैले गरेर खाएको छु।
वाह वाह बुहारी, तिमी त कति बुझकी भएछौ। यत्रो शिक्षा हामीलाई दिन्छौ जस्तो लागेको थिएन। जे भए पनि तिमीलाई धेरै धन्यवाद छ।
जे होस् हाम्रो मेहनत खेर जान नदिने भयो तिमीहरूले। तिमीहरूलाई धेरै धेरै धन्यवाद छ। तिमीहरूको प्रगति उन्नति यसरी बढ्दै जाओस्।
हो नि बुवा आमा, तपाईँहरूकै शिक्षाले यस्तो भएको त हो नि। म जस्तो गुरु त्यस्तै चेला।
यी बुढाबुढीले जेसुकै बुझे नि बुझुन् न, राम्रो बुझ्ने त हिम्मत हुनु पर्यो नि। त्यही बसेको छ, खाएको छन्, त्यही एउटा त जान्नेछन्।
हो नानी हो, तिमी त यति हिम्मतवाली कि तिम्रो हिम्मतले मात्र हामीले खाएका छौँ, नत्र त कहाँको खाना पाउँथ्यो र? भोकै मर्ने थियौँ हामी त।
हो बुहारी हो, तिमीले एकदम ठिक्क कुरा गर्यौ। हामी त सबैजना बसी बसी खाएका छौँ। धन्न तिमीले महिनाको 10-10 हजार कमाउँछौ र पो हामीले खान पाएको छौँ, होइन त बुढो?
हो।
यस्तो हिम्मतवाली बुहारी त कोही कोहीले मात्रै पाउँछ होला। न हामी पढे लेखेको, न हाम्रो जागिर, न खेती कमाइ, धन्न महिनाको 10-10 हजार कमाउँछौ बाबै, यत्रो बिल्डिङ बनाइछौ। धन्यवाद छ तिमीलाई। सोमत नभए कि।
हो त, दुवै छोराबुहारी जागिरी छौ, यति धेरै कमाउँछौ, हामीलाई किन दुःख गर्नु पर्छ? बसी बसी खाएछौ नि अब।
त्यही भने यो छोराछोरीको जात पनि अनौठो हुँदो रहेछ, जति गरे पनि नहुँदो रहेछ।
माने दाइ मैले तपाईँको बुहारी देखेर त मलाई त बिहे नै गर्न मन लाग्यो। यस्तो हिम्मतवाली बुहारीहरू हुँदो रहेछ।
थुक्क तिमीहरू बुढाबुढीको सोच, तिमीहरूको दिमाग।
तिमीलाई त जति सम्झाउँदा पनि नलाग्ने भयो।
होइन, यस्तोसँग मुखमा लगाएर के बस्नु, थकाइ लागिरह होला, जाउँ।
बुबा आमा, मैले सबै घरको कामहरू सकिसकेँ, म माइत जान्छु नि है। आज मलाई कस्तो माइत जान मन लागेको छ।
ए बुहारी माइत जाने? जाउ नि त जाऊ, माइत नगर्ने धेरै भयो, दुई चार दिन बसेर आऊ न त।
अर्काको पोही भनेको अर्काकै हुन त, जति गर्दा नि नसकिने आफ्नो बनाउनु।
तैँले जानेको बुझेको भए, तेरो दिमाग भए तेरो लोग्ने मै त हो नि। अहिले आएर तैँले अर्काको लोग्ने बनाइस्। बुहारीले सधैँ तेरो अनुहार हेरेर बस्नु पर्ने? बुहारीले पनि त माइत जानु मन लाग्यो होला, जाँदा के भयो त?
मैले पनि हजुरहरू भनेर त बा आमा छोडेर आएको हुँ।
अर्को देवर भनाउँदा नि त्यस्तै छ, कस्तो नमुना फेला पर्यो हाम्रो घरमा। यो सौताको बुहारी भनाउँदै उस्तै छ, यिनीहरूले त मलाई दलाउनुसम्म दलाउने भए। तिमीहरूको मन नपर्ला जस्तै लाग्छ।
अब मलाई नसोध, रानी बन्ने कि नोकर्नी बन्ने तेरै हातमा छ।
म माइत जान लागे भनेर यत्रो झगडा नगर्नुहोस् बुवा आमा। मलाई न्यास्रो लागेको भएर मात्र माइत जान लागेको। फेरि हजुरहरूलाई थाहा नै छ, माइतीमा बुवा आमालाई दाजु भाउजूले राम्रो गर्नुहुन्न भन्ने कुरा हजुरहरूलाई थाहा छँदैछ। त्यही भएर आमा, मलाई आज माइत जान दिनुहोस्।
यहाँ सुन, तर जान चाहिँ जा, तर यो घरमा फर्केर आउने आँटी नगर। अनि त्यो झुत्रीहरूले छोरी कसरी पाल्दो रहेछन्?
चुप लाग त, बढी जान्ने हुँदैन त। अझै त यो घर मेरो अधिकार छ।
पक झुत्री, यसको बदला तैँले अवश्य पाउँछस्।
अब ठुल्ठुलो कुरा नगर, ठुल्ठुलो कुरा गरेर मान्छे तस्ने काम नगर। बुहारी तिमी माइत जान तयार हो।
हस् बुवा, म घर गएर लुगा फेरेर गइहाल्छु। हजुरहरू आउँदै गर्नुहोस् है।
यो झुत्रीले गरेर मलाई हात पात गरेर पक्राउ।
बुढो, आमा बुवा कता जानुभएछ? बारीतिर जानुभयो कि?
खै बुढी, कता पो जानुभयो? जति भने पनि मान्नुहुन्न। एकछिन काम नगरेर झन् बस्दै बस्नुहुन्न। झन् घरैमा आनन्दले बस्नु, हामी कमाएर ल्याइहाल्छौँ भनेर भन्छु, मान्नु न, खालि बारी बारी बारी।
खै मैले पनि भनेको त्यही हो, दुःख नगर्नु, बुढेसकालमा बस्नु, हामी गरिहाल्छु भनेकै हो। किन दुःख गर्न बारीतिर जानुभयो होला?
न भान्सातिर पो हुनुहुन्छ कि एकचोटि गएर हेर नि जाउँ।
हुन्छ, हजुर पनि हिँड्नुहोस् न, अफिसबाट भर्खर थाकेर आउनु भएको छ, पानी सानी खानु।
हुन्छ, जाउँ न त। आमा, के गर्नुभएको तपाईँले यस्तो? अबदेखि त हुँदा हुँदा भाँडा पनि माझ्न थाल्नुभयो। आमा, के तपाईँले हाम्रो बेइज्जत गर्न खोज्नु भएको? हामीले तपाईँलाई भाँडा मोल्नै पर्छ, नमोलिकन हामीले खाना दिँदैनौँ भनेर भनेका छौँ।
भाँडा माझ्न पाउनु पनि मेरो भाग्य हो। तिमीहरू जस्तो यस्ता छोराछोरी पाएर।
हो बाबु, हामीले सकेको काम गर्छौँ नि, काम गरेर सानो हुँदैन।
तपाईँ चुप लाग्नुहोस् बुवा, मेरो आमाले त्यसै आँसु झार्दैनन्। मेरो आमालाई आज केही न केही चाहिँ भएकै छ।
हेर हेर, कति नै माया गर्ने भएका, आफू त बिहे नगरी बसेछन्, अझ उल्टै ठुल्ठुला कुरा गर्ने।
हेर हेर, यसले बोलेको जो चोर उसैको ठुलो स्वर। तँलाई त्यसो बोल्न लाज लागेन? हाम्रो अगाडि के बोलेको थियो, के भनेको थियो?
तिमीहरू जस्ताको सेवा गर्न पाउनु हाम्रो भाग्य हो नि। धन्न हाम्रो भाग्यले यस्ता छोराबुहारी पाएछ।
दाइ, भयो, यस्ता कुरा नगर। यिनीहरूको कुरा गरिसार्दाखेरि यिनीहरूको व्यवहार देखेर त लाज पनि लजाउँदो होला।
यी काकाले पनि कति चेपारो घस्न जानेको।
चेपारो घसेको होइन नालायकहरू, केही कुरा अरूबाट पनि सिक तिमीहरूले। अब तिमीहरूलाई लाज घिन भन्ने कुरा नि पचिसकेछ।
यिनीहरू आफै ठुलो भएको होइन नि दाइ, यिनीहरूको त करङ खुस्काउनु नपुगेको। मेरो छोरा बुहारी भइदिए भए मैले जानेको छु कसरी करङ खुस्काउने भनेर।
अब हामी कसैले झगडा नगरौँ, उनीहरूले जे भन्छन् त्यही गरौँ। हामी काम गरेर कहिले सानो हुँदैनौँ के।
चुप लाग्नुहोस् आमा, तपाईँ यिनीहरूको इज्जत नभए नि हाम्रो त छ नि। के भन्न खोज्नु भएको तपाईँले?
के भनिस् रे, के भनिस्, के भनिस् रे?
थुक्क फटाउ, त अन्डा खाने त रहेछ नि।
मैले अघि नै भनेको थिएँ हामी कोही झगडा नगरौँ भनेर।
यही बुढीले गर्दा घर बिग्रेको, अझ अहिले आएर ठुल्ठुलो कुरा गर्दो रहेछ।
आमाको गल्ती केही छैन दिदी, सबै तपाईँ दुईजनाले गर्दा भएको यो सबै झगडा आज।
पक तिमीहरूलाई मैले जानेको छु, यसको परिणाम के के हुन्छ हेर्दै जा।
जा जा
जा जा, आछ्यौ खाइ बाछ्यौ खाइ झुसे बारुलो।
त्यही त भने के गर्दो रहेछ हामी पनि हेर्छौँ।
अनि बुहारी लुगा फेरेर जान्छु भन्थ्यो त, लुगै नफेरी हिँड्न लाग्यो त, किन?
लुगा फेर्छु भनेर त आएँ, तर यो पनि ठिकै लाग्यो, त्यही भएर यस्तै जान्छु भनेर।
यो नखरमौरीलाई माइत जान पाएपछि घरले नि के गर्यो, लुगाले नि के गर्यो।
फेरि बुहारी माइत जाने बेलामा किन किचिर गरेको? एकछिन चुप लाएर बस्न सकिन्छ है।
आमा, 2-3 दिनलाई त हो नि, के मलाई यो घर प्यारो छैन होला र?
हो मैले अघि नै भनिसकेँ, अब यो घरबाट हिँडेपछि यो घरलाई माया गर्ने आवश्यकता छैन।
हस् बुवा, आमाले भन्नुभएको कुरा मैले केही मनमा लिएको छैन, अहिले म जान्छु नि है।
ल ल ल, बिस्तारै जाऊ। ढुक्क आवाज बुहारीले त्यसो भन्ने हो हिँड्ने बेलामा घर नफर्क्यो भन्नुहुन्छ, के बोले त्यस्तो?
बाबा तिम्रो छोरा बुहारी नै प्यारा छन्, म त लक्षणको कहाँ हो र?
बाबु, तपाईँ कहाँ जानुभएको थियो? घरमा हुनुहुन्न थियो? म त माइत जान लागेको।
ए हो र भाउजू, अनि एक्कासी माइत जान आँट्नु भएको, आमालाई सोध्नु भयो त अनि?
अँ बाबु, आमालाई त सोधेको, तर आमाले चाहिँ गाली गर्नुभयो, बुबाले चाहिँ जा भन्नुभएको छ। म माइत गएपछि राम्रोसँग खाना खानुहोस्, राम्रोसँग बस्नुहोस् है।
भाउजू, तपाईँ गएपछि म कसरी खुसी हुनु? मलाई माया गर्ने हजुर त हुनुहुन्थ्यो।
त्यस्तो होइन नि बाबु, हजुरलाई माया गर्ने बुबा पनि त हुनुहुन्छ नि। ल त बाबु, बाटोमा रात पर्न सक्छ, पानी पनि पर्न सक्छ, म अहिले जान्छु है।
हस् भाउजू, राम्रोसँग जानुहोस्, पुगेपछि मलाई फोन गर्नु।
ओहो, आमाहरू नि आउनु भएको छ, कतिखेर आउनुभयो?
भर्खर आएको बाबु, बस्नु न।
अनि आमा सन्चै त हुन्छ नि, धेरै दिनपछि आउनुभयो, त्यहीँ वल्लो पल्लो घर भयो भने यसो छिर्नु न कहिले, बेला बेला त आउने गर्नु नि।
के गर्ने बाबु, सबैजना काममा हिँड्छन्, अब घरको बुढाबुढी काम गर्दै ठिक्क हुन्छ, आउनै भ्याइँदैन।
आज यहाँ बिहानदेखि हल्ला थियो, अनि के रहेछ भनेर यसो पसेको।
के हुनु र आमा, यो घरको चाल त त्यस्तै त हो नि। यो दुईजना छोराबुहारीले धुरुक्क रहेछ के।
के गर्नु बाबु, खोइ यहाँ झगडा के भएछ भनेर आएको। अब सम्झाइ बुझाइ गरिदिनु, अब हामीले भनेको लाग्दैन, तिमीहरू सबैजना मिलेर बस्छ, झगडा गर्नु हुँदैन। अब म त घरतिर लागेँ।
अब के गर्नु त बाबु, आफ्नो घरको झगडा आफैले मिलाउनु पर्छ, हामीले भनेर हुँदैन।
होइन भाइ, तैँले कति पिर गरेको? मैले त पिर गरेको छैन। एउटा औँला बिखा भने सबै औँला झर्छन् र, काला गए गोरा आउँछन्, अर्को छोरो छैन राम्रो।
खोइ दाइ, तपाईँ त्यसो भन्नु, आफूलाई त साह्रै पिर लाग्छ। यो उमेरमा बिहा पनि गरेको छैन, यी यस्तो छ, छोराबुहारीले त्यसो भन्छ, पिर नगरेर के गर्नु?
साँच्ची बुहारी, आज तिम्रो आमा जो आउने भनेको थिए, छोरी आएपछि कुरा गरौँला, कुरो त हाम्रो लामै छ।
त्यही त, छोरी यतिखेर भइसक्यो, आएकै छैन, कतै अलमलले पऱ्यो कि, यसो जाउँ न तपाईँहरू हेर्न।
जाउँ। ओहो, छोरी कुरा गर्दा गर्दा आइपुग्छ। ल ल आऊ छोरी बस, किन ढिला गरे?
नमस्ते।
नमस्ते नमस्ते, ल बस।
ल बसौँ एकछिन, छोरी आइपुग्यो।
अनि बुवा, आमा, अङ्कल सबै हजुरहरू सबैजना सन्चै हुनुहुन्छ?
सन्चै छौँ, सन्चै छ छोरी।
हामी त सन्चै छोरी, तिमीलाई कस्तो छ? आउन ढिला गर्यौ। हामी त सन्चै छौँ छोरी, तिमीलाई कस्तो छ? ज्वाइँ साहबलाई कस्तो छ? घरतिर अरूलाई कस्तो छ?
अनि छोरी, तिमीलाई त सन्चो बिसन्चो सोध्ने बित्तिकै घोरेर बस्यौ त, कि झगडा गरेर आयो घरमा?
त्यही त दिदी, तपाईँलाई बाटोमा अप्ठ्यारो सप्ठ्यारो पर्यो कि?
त्यही त भनेको, छोरी आफू निन्याउरो भयो भन्यो, ऊ माइत आएको पनि त्यस्तै छ, केही चाहिँ भएको छ।
अङ्कल, हजुरहरूलाई थाहा नै छ नि मेरो घरको बारेमा। आज पनि घरमा सासूसँग झगडा गरेरै आएको हुँ।
अनि छोरी झगडा गरेको रे, किन झगडा गरेको?
यो विषयमा म आमासँग बसेर छुट्टै सल्लाह गर्न चाहन्छु।
ल ल सल्लाह गर, घरमा झगडा गर्दा हुँदैन नि।
कहिले तपाईँसँग एक दुईटा कुरा गरौँ जस्तो भएको थियो आमा।
ल के चाहिँ भयो छोरी तँलाई? घरमा कति पिर छ मलाई छुट्टै, तिम्रो घरमा छुट्टै पिर भयो, के भयो भन ल।
आमा, हिजो राति मैले कस्तो नराम्रो सपना देखेँ, के यो सही हो त?
के सपना देख्यौ छोरी त्यस्तो? भन न, नभनी के थाहा हुन्छ त मलाई?
तपाईँहरूलाई दाइ भाउजूले कस्तो नराम्रो व्यवहार गरेको देखेँ आमा।
कुरा नगर छोरी, कुरा गर कुरैको दुःख। यस विषयमा तँलाई भोलि बसेरै छलफल गरौँला।
आमा, मैले सबै कुरा बुझेँ। तपाईँहरूलाई दाइ भाउजूले पक्कै पनि नराम्रो व्यवहार गरेको हुनुपर्छ। म सम्झाउँछु दाइ भाउजूहरूलाई।